ओम पितृभ्यो नमः, ओम पितृदेवताभ्यो नमः। सम्पूर्ण दर्शक एवं भक्तवृन्दहरू, तपाईलाई विशेष गरेर सोह्र श्राद्ध अन्तर्गत नै रहेका र तपाईको सोह्र श्राद्धमा कुनै कारणवश जुठो लागेर होस्, सुतक लागेर होस्, तपाईले तिथिमा श्राद्ध गर्न सक्नु भएन अथवा पिता दिवंगत हुनुभइरहेको भएको तिथिमा यदि तपाईले श्राद्ध गर्न सक्नु भएन अथवा कुनै कारणले रजस्वला भएर होस्, चाहे जुठो लागेर होस्, चाहे सुत्केरो लागेर होस्, यदि श्राद्ध रोकियो अब के गर्ने त? के हामीले श्राद्धै गर्न नपाउने भन्ने कुरा रहन्छ त? यसको निराकरण के रहेको छ त? र के सबैको श्राद्ध औँसी तिथिमा गर्नुपर्छ भन्ने प्रावधान पनि रहेको छ त? हो, यिनै विषयहरूमा श्राद्धसँग सम्बन्धित विषयवस्तुहरूमा चर्चा परिचर्चा गर्नको लागि र तपाईँको मनमा उब्जिएका हरेक श्राद्धसँग सम्बन्धित विषयवस्तुहरूको समाधान ल्याएर म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। र तपाईँ हेर्दै हुनुहुन्छ अध्यात्मज्योतिष च्यानलमा प्रसारित कार्यक्रम तपाईँ हेर्दै हुनुहुन्छ जुन श्राद्ध विशेष प्रस्तुति। र श्राद्ध शब्द यस्तो शब्द हो कि जसले श्रद्धायम दियते दानात् तस्मात् श्राद्ध समुद्रिसे भनेर भन्छ, अथवा श्रद्धासँग दिएको जुनसुकै वस्तु हो, चाहे सिद्धान्न पात्र होस्, चाहे पिण्डदान होस्, चाहे तर्पण होस्, भोकाको लागि भोजन होस्, प्यासीको लागि पानी होस् र निराहारको लागि आहार बन्ने वस्तुहरू दान दिन्छ भने त्यो नै उसको लागि श्राद्धमा परिणत रहने गर्दछ मित्रवर्गहरू। र सोह्र श्राद्ध जुन आश्विन कृष्ण पक्षको प्रतिपदादेखि आश्विन कृष्ण पक्षको अमावास्याको समयसम्म भने पितृहरूको सेवा गर्ने, पितृहरूलाई मनपर्ने वस्तुहरूको पक्वान्न बनाएर ब्राह्मणहरूलाई भोजन गराउने अथवा सिधन्न दानहरू विशेष गरेर दान गर्ने, उहाँले जस्ता वस्तु खानुहुन्थ्यो उहाँको एउटा रुचाइएका वस्तुहरू दानहरू गर्ने र उहाँकै नाममा श्रद्धा समर्पण भावहरू राखेर जुन आफ्नो ब्रह्मचर्य नियममा पालन भएर सकेसम्म त प्रतिदिन नै तर्पण आदि कार्यहरू गर्ने र नसकेपछि विशेष गरेर दिवंगत हुनुभइरहेको अथवा जुन तिथिमा बित्नु भएको थियो उनै तिथि पारेर जुन महालयको सोह्र श्राद्ध अवश्यमेव गर्नुपर्ने हुन्छ। र उनै तिथिमा गर्ने सोच त बनाउनु भएको थियो, तर कारणवश तपाईँको श्राद्ध रोकियो, हुनसक्छ जुठो परेर होस् अथवा सुत्केरो परेर होस् अथवा पत्नी रजस्वला भएर होस्, यदि कुनै कारणवश यदि रोकिएको छ भने यो श्राद्ध सकेसम्म त हामीले औँसी तिथिमा नै यो जुन महालय पक्ष जुन रहेको छ, जुन यो आश्विन कृष्ण पक्षको अमावास्या तिथि पारेर नै गर्नु अत्यन्त उत्तम पनि मानिने गर्दछ। र त्योभन्दा अर्को कुरा के छ भनेपछि जुन सूर्यनारायण जब कन्या राशिमा प्रवेश गर्ने गर्दछन् भने यो आश्विनको कृष्ण पक्ष अथवा पितृपक्षहरूको आगमन रहने गर्दछ। र त्यस्तै गरेर जब कन्या राशिमा प्रवेश गरे र वृश्चिक राशिसम्म जब सूर्यनारायण रहनुहुने हुन्छ र त्यो समयसम्म आफ्नो दिवंगत हुनुभइरहेका पितृको लागि औँसी तिथि, एकादशी तिथि र पारेर विशेष गरेर गर्नु सबैभन्दा उत्तम हुन्छ भन्ने कुरा हाम्रो धर्मशास्त्रहरूमा पनि बताइएको छ। र त्योभन्दा अर्को कुरा के रहेको छ भने जुन आश्विन कार्तिक शुक्ल पक्षको पञ्चमी तिथि, जसलाई हामी के भन्दछौँ भने जसलाई हामी निराशा पञ्चमी भनेर भन्ने गर्दछौँ अथवा हाम्रो पात्रमा पनि निराशा पञ्चमी भनेर छुट्याइएको हुने गर्दछ। यो निराशा पञ्चमीको दिन पनि हाम्रो पितृहरूको लागि सिधन्न दान, पिण्डदानहरू गरेपछि हाम्रो पितृहरू यदि निराश भएर बसेका छन्, हामीले तिथिमा श्राद्ध गर्ने अवसर मिलेन, निराश भएर बसेका छन् भने अवश्यमेव तपाईँलाई त्यो दिन दिएको सिद्धान्न, त्यो दिन दिएको तर्पण र त्यो दिन दिएको जुन पिण्डदान छ यसले अक्षय तृप्ति प्राप्ति हुने गर्दछ। अथवा पितृहरू सदैव प्रसन्नता प्राप्त भएर तपाईमाथि ज्ञान, पराक्रम, शक्ति, वैभव जस्ता कुराहरूले परिपूर्णता प्राप्त गर्ने गर्नुहुने हुन्छ। र कार्तिक शुक्ल पक्षको पन्चमी तिथिमा विशेष गरेर रोकिएका यदि 16 श्राद्धमा नभएका यदि कुनै पनि श्राद्धहरू रोकिएका छन् भने निर्धक्कको साथमा निराशा पञ्चमीमा अवश्यमेव श्राद्ध आदि कार्य गर्नुपर्दछ भन्ने कुरा बुझ्नुपर्दछ। र श्राद्ध गर्दाखेरि सबैभन्दा पहिले केशलाई मुण्डन गर्न कहिल्यै पनि नभुल्नुहोला। यदि हामीले श्राद्ध गऱ्यौँ र हामीले यदि केश मुण्डन गरेका छैनौँ भने अवश्यमेव त्यो हाम्रो श्राद्ध सफल बन्न सक्दैन। त्यो ब्राह्मणले गरेको अथवा जुन मिहिनेत परिश्रम र तपाईँ आफ्नो मातापिताको निमित्त सन्तानले गरेको अथवा जुन सङ्घर्ष थियो त्यो खेर जाने गर्दछ। जुन दिएको यदि पिण्ड पनि मांस समान बन्ने गर्दछ र दिएको जुन तिल अञ्जली जल रहेको छ त्यो रक्त समान बन्ने गर्दछ र दिएका सिद्धान्त पात्रहरू विष्ठा समान हुने गर्दछन्। र त्यसै कारणले गर्दा मुण्डन बिना श्राद्धहरू कुनै पनि गर्नु उचित रहँदैन भन्ने कुराहरू पनि हाम्रो धर्मशास्त्र, धर्मसिन्धु, निर्णय सिन्धु र सम्पूर्ण उपनिषदहरूमा पनि यसको बारेमा बताइएको छ। र अब हाम्रो निराशा पन्चमी र नाम निराशा पन्चमी किन रहेको त? हामीले जुन 16 श्राद्धमा सम्पूर्ण पितृहरूलाई स्मरण गर्ने एउटा महत्त्वपूर्ण एउटा पर्व समय जस्तै रहेको छ। हामीले जसरी देवी पक्ष जुन रहेको छ आश्विन शुक्ल पक्षको प्रतिपदादेखि पूर्णिमासम्मको समय अवधि भनेको देवीको पक्ष रहेको छ अथवा देवीको उपासना गर्दछौँ। हो, त्यस्तै गरेर पितृहरूको पनि एउटा उत्सव स्वरूप, पितृहरूलाई पनि एउटा आशीर्वाद प्राप्त स्वरूप र पितृहरूलाई पनि के गर्न चाहने अथवा केही तृप्ति गराएर आफूले जीवनमा पितृहरूको आशीर्वादले जीवनलाई सफल र समृद्धि र गृहमा शान्ति प्राप्तिको निमित्त भने सिद्धान्तदान, पिण्डदान र तर्पण आदि कार्य अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। र जसले 16 श्राद्धमा त श्राद्ध कुनै कारणवश रोकियो, यदि निराशा पञ्चमीमा पनि यदि हामीले श्राद्ध गर्न सकेनौँ भने हाम्रा पितृहरू सदाको लागि रुष्ट भएर अथवा निराश भएर जाने र तपाईँको घरमा दुःख दारिद्र्यहरू अब त्यो दिनदेखि बिस्तारै बढ्दै जाने, रोगले सताउँदै जाने र शत्रुहरू बढेर जाने र ऋण।